नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। आज चाहिँ हामी नेपाल जान आँटेको, त्यही भएर भर्खर रेडी भएर बसिरहेको होइन। बिहान सबेरै उठेको भएर आँखा एकदम सुन्निरहेछ, राम्रोसँग सुतेकै छैन है राति, त्यही भएर आँखा एकदम सुन्ने टाइपको भइरहेछ। समयपछि नेपाल जाँदैछु। जापान आएदेखि म नेपाल गएको छैन, यो मेरो फर्स्ट टाइम हो होइन। मेरो बुढी चाहिँ एकचोटि गएर आएको हो, त्यही भएर एक्साइटेड छु होइन। हेर्दै गर्नुलाई त लगेजहरू टक्कै यो ह्यान्ड क्यारी, यो ठुलो ब्याग, यो एकजनाको चाहिँ यहाँ छ, अनि एउटा चाहिँ बिहानबाट दुईचोटि टोइलेट गएको छ। त्यो हेर्नु पुरा एउटा सुटकेस लिएर आएको, स्या स्या भएर पसिना निस्केछ।
पसिना थाहा छैन है अति नै।
ठट यस्ता ट्रेन आयो, यसैमा हो जाने है, सिधै हानेदा एयरपोर्ट। अहिले
एकैचोटि एयरपोर्टमा भेटौँला भन्न।
ओ हामी ट्रेनमा जाँदैछौँ। लगेजहरू यता छ,
ब्यागहरू समात्नु परेछ, गाह्रो छ।
लगेजहरू। ल साथीहरू, हामी एयरपोर्ट आइपुग्यो, हानेदा एयरपोर्ट। ए यो डिपार्चर लबीतिर जाँदैछौँ होइन। ए मान्छेहरू त यता पो रहेछ त हौ
होला नि है, कुन एयरलाइन्स भनेर
तन्ने। त्यो कुन एयरलाइन्सको कुन नम्बरमा छ त्यो हेर्ने होला। हङकङ एयरलाइन्स 10:05 को। हामी चाहिँ लगेजहरू सब्मिट गर्ने ठाउँमा छौँ होइन, लबीमा। यहाँनिर एउटा पुरा मान्छेहरू एकदम धेरै छ, ओ आउँदैछन् अझै। तर कस्तो सजिलै थाहा हुने है, धेरै कन्फ्युज हुने खालको छैन क्या है।
हाम्रो एयरलाइन्स चाहिँ एलमा हो मान्छे।
हामी चाहिँ ऊ त्यो एलबाट हो, क्याथे पेसिफिक।
यता चाहिँ ऱ्यापिङ
यो चाहिँ कसले, यो चाहिँ लगेजहरू ऱ्याप गर्ने, वेट गर्ने ठाउँ हो यो। तर महँगो छ है, 1500 2000 छ एउटा लगेज ऱ्याप गरेको। मान्छेहरू यो थाई एयरलाइन्समा त कति धेरै मान्छेहरू है। हामी बोर्डिङ पास लिइसकेछौँ यहाँबाट, हानेदाबाट हङकङसम्मको।
हाम्रो बोर्डिङ पास।
हङकङदेखि उता काठमाडौँको पनि बोर्डिङ पास अहिले दिएको छ है, अहिले दिएको छ। त्यही हो, वेटिङमा छौँ है। हामी चाहिँ यहाँ लबीमा बसिरहेछौँ है, कफी खाइरहेको, तातो तातो कफी खाएर जाने हो होइन। अझै टाइम छ, आधी घन्टा जति बाँकी छ। दामी छ कफी, एकदम तातो छ। यस्तो छ तलको नजारा हो। सबजनाले बोर्डिङ पास लिँदैछन् सर ऊ परबाट नै यहाँसम्म छ है। यस्तो छ, दामी रेस्टुरेन्ट छ क्या यहाँ पनि, दामी रेस्टुरेन्ट छ होइन। हामी यहाँ बसेर यस्तो बच्चाहरूले खाजा खाँदैछन् हो, कोही कोही केटीहरूले रामेन खाँदैछन्। साकुराको डेकोरेसन कस्तो दामी देखेछ। आइज आइज आइज, छिट्टै ढिला भइसक्यो। हेर्न कस्तो राम्रो है रेस्टुरेन्टहरू। हो यो बस्ने ठाउँ हो यो होइन, यो लबी हो। यहाँ तल सबजनाले बोर्डिङ लिइरहेछन्। ए साकुरा सिजन, साकुरा सिजनमा यस्तो राम्रो फुल फुल्छ है, के गर्ने हो। यस्ता राम्री राम्रीहरूले काम गरिरहेछन्, के गर्नु। ओहो तल हो प्राय यस्तो छ हानेदा एयरपोर्ट। चक्लेट दिइरहेछ जापानिजले, हेर यामै। गुचीको सपिङ गरेर जाने हो, सम्झिने पानी छन्किने।
जाऊँ हानिदिउँ
सर हामी चाहिँ हाम्रो बोर्डिङ लाइनतिर जाँदैछौँ है।
चिरे। अनि यो
ओ आमा, के के किन्न पाउँदो रहेछ। तर यहाँ ट्याक्स फ्री हुन्छ होला, यहाँ
हुँदैन, यहाँ झन् के को ट्याक्सी
ट्याक्स फ्री, ड्युटी फ्री सपहरू यिनीहरू। ए पर्फ्युमहरू किन्ने हो, के छ त?
भिडियो नेपाल सरर। यता हेर्नुहोस्, रुख बिरुवाहरू हरियाली जग्गा।
ओ होक्काइडो रे।
ओ my God, A पनि
ओ अँ हो, आमा क्या डेकोरेसन, डिजिटल डेकोरेसन के पुरा है, चेन्ज भइरहेछ हौ, त्यहाँदेखि चेन्ज भइरहेछ पुरा डिजिटल। ओहो हेर्न घडीहरू खोइ, किन क्या एउटा चस्मा के गर्ने, किन्न मन त थियो। हामी अब एन्ट्री हुँदैछौँ, बिजनेस क्लासमा जाँदैछौँ हामी।
इकोनोमिक।
बिजनेस क्लास गफ दिउँ न, गफ दिउँ यार, इकोनोमी भने लास्टै सस्तो हो क्या यार। हाम्रो प्लेन चाहिँ ऊ यही हो, ऊ यो क्याथे पेसिफिक। अब यहाँबाट जाने हो हामी, यहाँबाट सर ल जम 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 जम। उहाँ मेरो दार्जिलिङहरूले मलाई कुरिरह होला, जाम छिटो गएर भेटिहाल्नु पर्यो।
ओहो,
ओहो, जापान एयरलाइन्सको प्लेन छ, यता पनि हामी जाने चाहिँ ऊ यो हो त्यो होइन। यहाँबाट सरर प्लेनभित्र बसे, यही हो हाम्रो ओ क्याथे पेसिफिक है।
यो हाम्रो प्लेन हो,
ओ सरर हिँड्यो,
डाइरेक्ट प्लेनभित्र छ।
क्या ठुलो छ है हेर त। ओइ होइ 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 हेर लाइन बसेको यहाँ पनि आधी जिन्दगी लाइनै बसेर हिँड्ने भयो। अब हामी प्लेनभित्र छिर्न आँटेको छौँ। ल हामीलाई स्वागत गरिरहेछिन् हाम्रो आन्टीले। आन्टीजी नमस्ते, आन्टीजी नमस्ते, आन्टी नमस्ते आन्टी।
हाम्रो कति हो?
हेर्न हेर, आमा मान्छेहरू त भरि भरिसकेको त। यार कति भऱ्यो है, कति नम्बर हो हेर त,
77
77 ए। ल जाम जाम, ए पछितिर गुड मर्निङ।
Hello, good morning.
ए
यो टिकटसम्म यहाँ रहेछ।
ए कस्तो ठुलो हो
हामी त फर्स्टमा मात्रै रहेछ है।
लगेज स्थान
धेरै ठुलो रहेछ कि है।
अझै छ। अँ पुरा लास्टमा छ यार।
77को
ओ आमामा मान्छेहरू त अघि नै आएर बसिसकेको छन् नि। जिन्दगी हाम्रो जहाँ पनि कुनामै बस्ने जिन्दगी आउनु रहेछ।
यहाँ रहेछ एरिभिसी।
ल है हामी प्लेनमा आएर बसेछौँ। अब खाली छ पुरा होइन, तर के गर्ने लास्ट सिट परेछ। के लास्ट भन्नु, पछाडि दुई सिट छ है, अनि पछाडि दुई सिट छ।
लास्ट भयो नि, फर्स्ट भयो, एउटै
त्यही भएर अगाडि एउटा च्यासे भुसका थैला पऱ्यो हो। त्यहाँबाट सर आमामामा ऊ यस्तरी हेर्नुपर्छ उडेपछि है त।
आकाश।
सही हो, सही हो। ल यस्तो छ हाम्रो लगेजहरू त्यहाँ छ, त्यहाँ रहेछौँ मान्छेहरू आउँदैछन् अझै। ओके के के छ यो मेरो स्क्रिन अगाडि चाहिँ टक्क। यो चाहिँ खाना खाने ठाउँ हो क्या हो, खाना खाने ठाउँ यस्तो छ यहाँनिर होला। अनि यहाँ के पत्रिकाहरू छ, के हो यो हेडफोन पनि रहेछ। त्यो पुरा त्यो लिफाफाहरू छ नि यार, लिफाफाहरू छन्, त्यो म्यागजिनहरू छ, म्यागजिनहरू पढ्ने भन्ने त उस्तै हो होइन। के हो यो ड्रिङ्क्सहरू राख्ने ठाउँ हो। अनि के हो यो तल झर्छ, यो झर्दैन, यो यस्तो छ। अनि सिट बेल्ट कहाँ हो, सिट बेल्ट हो। अनि यहाँ एउटा मेरो छेउमा एउटा भुस्टिकेर बसेछ, एकदम त्यो उसकै प्लेन झैँ गरेर हेर्दैछ के गर्ने, उसकै प्लेनमा बसेको झैँ गरेर हेर्दैछ। यो र मेरो चाहिँ अहिले पर्छ होला। ओइ यो र मेरो चाहिँ अहिले पर्छ होला। हो यसले पनि टेकअफ गर्न लाग्यो होला क्या है,
पाइलट चाहिँ देखिरहेको छ है जताततै भए।
देखिरहेछ
अँ उहाँ
अगाडि बसेछ।
अँ अगाडि बसेछ।
त्यत्रो गाडीलाई तानिरहेछ यार।
उता एक्लै यताबाट नि देख्न मिल्ने रहेछ है उसले त जता पनि के। बादलको मुनि घरहरू छ, हामी बादलमाथि हिँडेर।
ल प्लेनको खाना यस्तो छ है, नुडल्स, फ्रुट, यो सुप, फ्राई राइस, अनि एउटा पान छ, अनि चिकन बोइल छ, भेजिटेबल पनि छ, आइसक्रिम, अनि स्पुन छ, यो टिस्यु होइन, यही छ। सर्भ गरिरहेछ हो।